यो चाहिँ तपाईँको घाँस हो, यो हाम्रो गाई बाख्रा खसीहरूको लागि कुखुराहरूलाई पनि अलिअलि हालिन्छ। यसलाई चाहिँ हामी जई घाँस भन्छौँ, जई घाँस भन्छौँ हामी चाहिँ यसलाई। यति अलिअलि घाँस छरेन भने त यो गाई बाख्रा खसीहरूलाई त अब तपाईँको घुराउनै पनि गाह्रो हुन्छ। त्यो परालले मात्रै अब पिठो सिठो यताउता गाह्रै हुन्छ। हामीले चाहिँ तपाईँको यो 12-15वटा जति गाई, 15वटा अहिले भनौँ सानो बच्चाहरू यताउति गरी 15वटा गाई, तपाईँको 10-15-20वटा जति खसी बोका बाख्रा गरी अनिखेरि अलिअलि कुखुरा यताउतिको लागि चाहिँ हामीले यहाँ लगभग लगभग 2 रोपनी जतिमा घाँस पनि छरेका छौँ। 2 2.5 3 रोपनी जति, 3 रोपनी त अलिक पुग्दैन, 2 2.5 रोपनी चाहिँ यो जई घाँस छरेका छौँ। अनि यो भएपछि तपाईँको अब हिउँदमा अब यो वनजङ्गल पनि तपाईँको सबै सुक्खै हुन्छन्। यो सुक्खा वनजङ्गल सुक्खा भइसकेपछि अब घाँस दाउरा नि के अरे दाउरा रे घाँस पनि पाइँदैन। त्यो भएपछि अलिकति यो भएपछि अनि तपाईँको 10-15वटा गाईहरू यताउतिमा चाहिँ यति घाँस छर्यो भने बेस आफ्नै उसमा हुन्छ। त्यही भएर तपाईँहरूले पनि अलिअलि यताउति धेरै उसमा यसरी पशुपालन यताउति गाई बाख्रा पालन यताउति गर्ने सोच्नु हुनुहुन्छ भने चाहिँ अलिअलि चाहिँ तपाईँले आफैले नै यो तपाईँको 3 रोपनी जतिमा यो घाँस भएपछि त लगभग लगभग हामीलाई पुगिहाल्छ।
घाँस चाहिँ छर्नुपर्छ।
हिउँदलाई बर्खामा अब त्यसै भइहाल्छ। अनि त्यही हिसाबले चाहिँ यो घाँस हो हाम्रो। यो फेरि कस्तो हुन्छ तपाईँहरूको, यो तपाईँहरूलाई पनि थाहा त होला, यो काट्दै गयो, फेरि पानी हाल्यो, अलिअलि पानी लगायो, अलिअलि मल हाल्यो, गर्दा तपाईँको पलाउँदै आउँछ। त्यही भएर चाहिँ यो सजिलोको लागि चाहिँ यो घाँस हुन्छ। यो गाईहरूको खसीहरूलाई पनि अलिक पोसिलै हुन्छ। अनि प्रायः हामीहरूको यतातिर चाहिँ सबै यो जई घाँस नै लगाउने चलन छ।